घर यहीँ हो नि बाबु भन्नुभयो। अनि मैले थाहा पाएको थियो त्यो आमा चाहिँ त्यो अनाथालय जस्तो, कोही पनि सहारा छैनन्, मेरो छोराछोरी पनि छैनन्, मेरो कोही पनि छैन, केही पनि छैन भनेर वृन्दावनमा गएर बस्नको लागि सरकारले दिएको एउटा आश्रम छ। त्यसमा बिहान बिहान चिया बाँड्न लिएर आउँछ, पिठो दिन्छ इत्यादि दिन्छ, सके पकाएर खाने, होइन भने माग्ने खाने। त्यो सानो एउटा कुटी थियो त्यहाँ, अनि त्यहीँ बस्नुहुन्थ्यो। मलाई थाहा थियो यहीँ हो भन्नुभयो। होइन आमा नढाँटेर भन्नुहोस् न भने मैले यस्तै कुराकानी गर्दै गएँ। कहाँ हो बाबु भन्नुभयो, मेरो बारेमा मैले पनि भनेँ, यसरी आएको आमा भनेर भने। घरमा भन्दा म त घरमा ढाँटेर आएको नि त, म यहाँ आएँ भनेर मेरो घरमा पनि थाहा छैन। दसैँ वर्ष हुँदी बेला घरमा बा आमा छोडेर निस्किएँ, अब यहाँ आउँछु भन्दा त फेरि आमा रुन्छन् भनेर म त एकैचोटि घर थाहा नदिएर आएको आमा। मैले भने एकाबसमा मेरो कथन व्यक्त गरेँ। अनि पहाड घर कहाँ भन्नुभयो, फलानु भन्यो। कुराकानी गर्दै गर्दै गयो। कालान्तरमा आमालाई मैले भने, आमा अनि किन ढाँट्नुहुन्छ आमा, तपाईँको पनि त नेपाल नि त भन्दा हो नि बा, मेरो घर हो। अनि बा कहाँ आउनुहुन्छ त नि भने, बाबा यिनी कुरा नगरौँ भन्नुभयो। होइन गर्नुहोस् न, मलाई चासो बढ्यो, नगरौँ भने चाहिँ झन् चासो, यिनी कुरा नगरौँ भन्नुभयो। भन्नुहोस् न आमा, म मात्रै त छु आमा, सधैँभरि यस्तो ल्याउँदै दिँदै गर्नुभएको छ। मैले आमा भनेको छु नि त तपाईँलाई, बजै भनेको छैन, ए बोही भनेको छैन, अरू भनेको छैन, आमा भनेको छु नि त, छोरै मानेर सुनाउनुहोस् न भन्ने बेलामा उहाँले भन्नुभयो, बाबु भागवत पढ्न आएको, कुरा बटार्नु भयो, फेरि आफ्नो त्यो बारेमा बताउन नपरोस् भनेर। हजुर हो नि आमा भनेर भने। बिहे नगर्नु है बा भन्नुभयो आमाले मलाई। किन आमा भनेर भने, बिहे बेकार रहेछ बाबु। अब आमाले बल्ल कुरा खोल्न थाल्नुभयो, भन्नु न आमा किन बिहे किन गर्छन् भन त बा भन्नुभयो। बुढी आमा थोर एक दुईवटा दाँत थियो कि 80 कति वर्ष हुनुभयो कि आमा, बिहे किन गर्छन्, बुढेसकालमा सहारा छोराछोरी हुन्छन् रे नि त आमा, त्यही भएर त बिहा गर्ने होइन भने कसले बिहा गर्ने त नि भनेर भने। हुन्नन् नि बाबु भन्ने मात्रै हो। अब आमाले सुरु गर्नुभयो, मेरो पनि छोरो छ तर खै त म भन्नुभयो। भन्नु न आमा के हो कसो भनेर भने। बाबु मेरो 13 वर्षको उमेरमा 2000 कति सालमा, 71 सालमा हो कि म वृन्दावन पढ्न गएको, त्यसको त्यति 80 वर्ष भयो कि 13 सालमा बिहा गरिदिएको भनेपछि त्यो त्यति बेलामा 13 वर्षमा बिहा गरिदिँदो रहेछन् सायद। यहाँ हजुरआमाहरूको कहिले त्यो पनि भयो होला, 14-15 वर्षमा बिहा भयो कि, त्यहाँ आमाको 13 वर्षमा बिहा भएको अरे। 13 वर्षमा मेरो बुवाले बिहा गरिदिनु भयो। यस्तै 17 कि 18 वर्षमा मैले छोरो जन्माएँ, मात्र एउटा छोरो जन्माएँ। छोरो जन्मिसके पछाडि चाहिँ 7 महिना कि 6 महिना भएको थियो बाबु, 6 महिना, 6 महिना 13 दिनको दिन, कस्तो झलझले फेरि आमाले जे भन्नुभएको थियो त्यही घुर्रू घुर्ती आएको फेरि अहिले। 6 महिना 13 दिन कति दिनको दिनमा चाहिँ मेरा श्रीमान खस्नुभयो, बित्नुभयो। अनि बितिसके पछाडि छोरो छ भन्ने भयो, म छोरोको लागि बाँचिराखेँ बाबु, छोरोको लागि बाँचिराखेँ। समय बित्दै गयो, छोरो हुर्काउँदै गएँ। उमेरकै थिएँ बाबु, 17-18 वर्ष कि, कति बिहे गर्ने कुरा आउँथे, फलानाको पनि श्रीमती बितेको छ बिहे गर्ने भन्ने, यताउता कति आए कति आए बाबु कुरा भन्नुभयो। यति धेरै वेदना खोल्नुभयो। अनि मैले बिहे गरिनँ बाबु, यो छोरो ठुलो हुन्छ नि त, अर्की बिहे गर्ला के होला कसो होला, मैले गरेँ भने बाबुले नराम्रो भन्ला, केही नभए आमा बेसहारा छिन् भन्ला, छोरोले मलाई माया गर्ला नि त पछि, फेरि बाबुसँगै मलाई चट्टकै छोडिदियो भने आफ्नै भाग्यमा भए त मेरै पति मेरो हुन्थे भनेर उही छोरोको लागि बसेँ बाबु। छोरो टाठो चाहिँ बन्यो है, पढ्नमा साह्रै ज्ञानी थियो, पढ्दै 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 गयो। एसएलसी गरिसके पछाडि मैले डक्टर पढ्छु भन्यो बाबु छोरोले। अनि ओहो तेरो बाबुको पनि सपना थियो, बिरामी बिरामी जस्ता पनि थिए, एक्कासी हार्ट एट्याक भएर मरे। हुन्छ बाबु त डक्टर बन्नुपर्छ भने, तर लगानी थिएन बाबु मसित। भर्खरमा भर्खर अब त्यता बाटो चल्छ अरे, पूर्व पश्चिम राजमार्ग अरे भन्ने ठाउँतिर अलिकति जग्गा थियो, सर्लगै त्यो जग्गा बेचेँ र छोरोलाई डक्टर पढाएँ बाबु। पढ्दै पढ्दै गयो, छोरो टाठो भयो, छोरो टाठो टाठो हुँदै हुँदै गयो। अनि मलाई साह्रै खुसी लागेको थियो बाबु। अनि गर्दा गर्दै छोरोले त नाम निकाल्यो, सरकारी जागिरमा नाम निकाल्यो। छोरो अरू कोही नभएर आमाको नजिकै बस्छु भनेर पढ्दै अन्तको जागिर सरुवा गरेर त्यहीँ चितवनमा आयो, चितवन क्यान्सर अस्पताल केमा।
अब मैले नाम चाहिँ भन्दिनँ, उहाँको छोरोको नाम धरी मलाई कण्ठै छ, मैले भन्दिनँ है नाम चाहिँ। फलानु ठाउँमा छोरोले जागिर खायो, त्यहाँको त्यो जागिर खाने मध्येको अलि ठुलो एमडी डाक्टर, त्यो छोरो त्यति वर्षको हुने बेलामा म 17 वर्षमा जन्माएको, 16-17 वर्षमा जन्माएको छोरो, म 50 वर्षकी भएकी थिएँ। अनि जागिर खाइसक्यो, अझै पनि केही गर्दिनँ कसो गर्दिनँ भन्यो, चलाउँदै चलाउँदै गएको थियो। पछाडि हामीले बेचेको जग्गाको नजिकै एउटा घडेरी किन्यो, यति राम्रो घर बनायो। अनि म लगभग 60 वर्षको हुने बेलामा चाहिँ उसले 40 वर्षको उमेरमा बल्ल बिहा गर्यो बाबु, बुहारी बिहा गर्यो। बुहारी साह्रै राम्री थिइन्। पछि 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 अब म 70 लाग्न थालेँ, म 72 लागेँ, 73 लागेँ। मलाई एउटा चाहना लाग्यो कि तीर्थ जानुपर्छ भन्ने भयो, किनकि उसको बाले मलाई भन्नुभएको थियो छोरो जन्म्यो भने तीर्थ जानुपर्छ है, कि त छोरोलाई लिएर जानुपर्छ कि त छोरोले हामीलाई लान्छ, दुईवटा कुरामा एउटा कुरा हुन्छ भन्नुहुन्थ्यो। पहिले यो बच्चा नजन्मिँदै मलाई तीर्थ जान साह्रै मन थियो, छोरा तीर्थ लैदिएन तीर्थ लैदिए भनिरहन्थेँ मैले। अनि त्यो बुहारीलाई चाहिँ कालान्तरमा के भएछ त भन्दा म बुढी भए कि दिसा पिसाब सोर्ने इत्यादि यताउता, कहिले बिरामी हुन्थे। अनि बुहारीले छोरोलाई यतिसम्म भनिछे, यति भनिछे, छोरोले आमा तीर्थ जाम भन्यो एक दिन मलाई। यति खुसी भएँ बाबु, त्यो दिन त मलाई त कति यो जीवनको संसार स्वर्ग यही लाग्यो। हेर्नुहोस् बुढा, तपाईँले भन्नुहुन्थ्यो नि छोराछोरी यस्ता हुन्छन्, यी छोरोले त तपाईँको रूप देखायो, साह्रै खुसी भएँ छोरा। अनि त्यो छोरोले मलाई तीर्थ लाने भनेर काशी लयो, काशी लगेर यहाँ लिएर आयो। यहाँ लिएर आएपछि यही कोठामा ल्याएर छोड्यो। आमा बस्नुहोस् है, म 3 दिनमा आउँछु, 1-2 दिनमा आउँछु भनेको छोरो 12 वर्ष 13 वर्ष बित्यो, छोरो फर्केर आएको छैन बाबु, छोरो फर्केर आएको छैन। अनि मैले थाहा पाएको थिइनँ बाबु, बिहान बिहान छोरोले मेरो पैसा तिर्दिन्छ होला, मलाई खाना यसो कति माया गरेको छोरोले भन्थेँ। अनि पछाडि बुझेँ बाबु, यो त टुहुरा छोराछोरी नभएका अनाथ बुढाबुढी बाटामा भेटेका, खाना नपाएका त्यस्ता मान्छे बस्ने ठाउँ रहेछ यो त। पछाडि थाहा पाएँ। छोरोले जानी जानी लिएर आएर मलाई अनाथ बनाएर जिउँदै मरे तुल्य मलाई यहाँ ल्याएर छोडिदियो। आमा तँलाई खाना दिन्न भनेको भए पनि आश्रममा नेपालै बस्थे नि बाबु, नेपाली भाषा बुझ्थे, म हिन्दी पटक्कै नजान्ने। यता कस्तो गाह्रो भयो, कस्तो गाह्रो भयो। अब गाउँ फर्केर जाउँ, समाजले के भन्ला। त्यसरी जानी जानी योजना बनाएर लिएर आएका छोरा बुहारीले मलाई यहाँ यति घृणा गरेर यहाँ अपमान गरेर राखेका, अब म फर्केँ भने पनि के भन्ने होलान्। ठिकै छ बाबु, यहीँ कुहिएर सडेर मरुला, अह तिनीको आँखाको कसिङ्गर हुन म जाँदिनँ भनेर यहीँ बसेको छु बाबु। थाहा छैन कहिले मर्ने हो, अहिले त्यहाँबाट यहाँसम्म यसो लौरो टेकेर आउँछु भन्नुभयो। अनि आमाले भन्दै हुन्थ्यो, मेरो आँखामा आँसु आयो, अचम्म लाग्यो। त्यही भएर भन्नुभएको आमा मलाई बिहे नगर्नु भनेर भन्नुभयो। हो नि बाबु, नगर बा नगर। चल्दासम्म हेर, म अहिले पनि त्यही बिहे गरेँ, श्रीमान गुमाएँ, छोरो पाएँ, छोराका लागि सम्पत्ति बेचेँ, छोरोले बुहारी ल्यायो, अब नाति खेलाउँला हुर्काउँला भन्ने बेलामा म एक्लो भइनँ त यी, छोडिदेऊ यो बिहे भन्ने नगर। आमाले मलाई यति भन्नुभयो, लाग्यो विरक्त लाग्यो, अचम्म संसार यस्तै त रहेछ। नपढ्या छोरो हो, एमडी पढ्या छोरो नपढ्या हो। अहिले नेपालमा के त, नेपालमा यहीँ दाङ खोजिदिनुहोस् न, मैले कम्तीमा 50 जना आमाहरू र बाहरूलाई यहीँ ल्याउन सक्छु, यहीँ झर्लक्कै 5 दिनभित्र यहीँ ल्याउन सक्छु। मसँग छैन नि त केही पनि। यदि मसँग आफैमा धन हुन्थ्यो केही हुन्थ्यो भने यस्तै कथा, ए आमै नाच ए बा नाच भन्थे, बा आमा नचाउने, बिहान बेलुका भजन कीर्तन गर्ने, खाने हो भने हुन्थ्यो। तर तिनी बा आमा आउन पनि राजी छन्। यही दाङका 40-50 जना, मैले 108 जना बा भेट्छु भनेर एकचोटि 3 लाख रुपियाँ पैसा खातामा राखेर डुलेँ दाङभरि। ए तपाईँको गाउँ त उताउता पनि आयो होला, म पश्चिम हापुरादेखि लिएर भालुबाङसम्म।